उपसभामुख इन्दिरा राणामाथि मानव तस्करीको यस्तो गम्भीर आरोप।
त्यो भिडमा अनि म भर्खर उपसभामुख भएको थिएँ, बधाई दिने मान्छे पनि त्यत्तिकै थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणाले अमेरिकी दूतावासलाई अनधिकृत रूपमा लेखेको पत्रको बारेमा सञ्चार माध्यमहरूमा समाचारहरूको साथसाथै पत्र पनि सार्वजनिक भएपछि उनले त्यसबारेमा एक लामो विज्ञप्ति निकालेर प्रतिक्रिया पनि दिएकी छिन्। यो भिडियोमा म ती सबै तथ्यहरू 5 बुँदामा प्रश्न पार्नेछु। नम्बर 1, पत्र के हो र सो पत्रमा के के थियो भन्ने सम्पूर्ण विवरण, अनि दोस्रोमा उपसभामुख इन्दिरा राणाको वक्तव्यको पूर्ण पाठ प्रस्तुत गर्नेछु भने तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई प्रस्तुत गर्नेछु। अनि चौथो नम्बरमा राणा विरुद्ध राज्य व्यवस्था समितिमा परेको उजुरीको पूर्ण पाठ प्रस्तुत गर्नेछु भने अन्त्यमा पाँचौं नम्बरमा घटनाको विश्लेषण गर्नेछु। सबैभन्दा पहिला उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रको विवाद के हो भन्ने बारेमा छोटो चर्चा गरौँ। उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई भिसा अन्तर्वार्ताको लागि लेखेको पत्र 1.5 वर्ष अगाडि नै लेखिएको भए पनि अहिले बल्ल सार्वजनिक भएको छ। सो पत्रमा उनले आफूसहित 5 जनालाई भिसाको अन्तर्वार्ताको लागि समय उपलब्ध गराउनको लागि आग्रह गरेकी छिन्। 17 महिना पुरानो पत्र अहिले कुन उद्देश्यले सार्वजनिक भयो भनेर छुट्टै प्रश्न उठ्ने भए पनि यो पत्रको पहिलो हेराइमा नै पत्र गलत उद्देश्यले लेखिएको जस्तो देखिन्छ। उपसभामुखको लेटरहेडमा अमेरिकी दूतावासका कन्सुलर जनरललाई सम्बोधन गर्दै सन् 2023 को फेब्रुअरी 26 मा लेखिएको पत्रमा उपसभामुखको छापसहित इन्दिरा राणाको हस्ताक्षर रहेको छ। उनले लेखेकी छिन्, म अमेरिकाको न्युयोर्कमा आउँदो मार्च 6 देखि मार्च 17 सम्म आयोजना हुन लागेको एनजीओ CSW 67 फोरममा जान लागिरहेकी छु। बेफुर्सदिलो तालिकाका कारण म आफ्नो टिम तथा सांसद र सहयोगीहरू सबैको एकै दिन अन्तर्वार्ताको मिति दिलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। महिला सशक्तिकरण विकासमा सुधार गर्न सहयोग पुर्याउने यो कार्यक्रम सबै प्रतिनिधिहरूका लागि एकदमै महत्त्वपूर्ण छ। प्राप्त निमन्त्रणाको उच्च सराहना गर्दै उचित निर्णय हुने आशा गर्छौं भनेर उनले लेखेको पत्रमा 6 जनाको नाम र पासपोर्ट नम्बरको सूची पनि दिएको छ। सो सूचीमा पहिलो नम्बरमा उपसभामुख इन्दिरा राणाको नाम छ भने त्यसपछि उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङको नाम रहेको छ।
कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, म आफै पनि कन्फ्युज थिएँ दिने कि नदिने भन्नेमा। म जानुभन्दा अगाडि अब अहिले मैले मेरो सोकियासँग सोद्धाखेरि बेलुकाखेरि हाम्रो सुब्बाले भन्यो अरे, सुब्बाले चाहिँ साइन गराएको भन्ने कुरा छ। अनि त्यहाँ प्रिडेट इन्टरभ्यूको लागि र पछि म उहाँ गएपछि पनि यिनीहरूले बारम्बार मलाई फोन गरेको थियो सिफारिस मागेर। अनि सिफारिस त हामी दिन सक्दैनौँ, किनभने मैले अहिलेसम्म कसैलाई सिफारिस पनि दिएको छैन। प्रिडेटको चाहिँ डेट अगाडि बनाइदिनु, एउटै प्रोग्राममा जाने हो भनेर मैले एउटा अरूलाई जुन सिफारिस गरिन्छ त्यसरी दिएको हो। त्यसपछि मसँग त उनीहरूसँग सम्पर्क पनि भएन, किनभने उनीहरूले पाएन पनि, प्रिडेट पनि पाएन, इन्टरभ्यू नै पाएन, नभएपछि उनीहरू जान पनि पाएन। म त गएर आएँ, म उनीहरूसँग मैले अप्लाई गरेको पनि होइन। अनि म गएर त्यही डाक्टर विष्णुमाया परियारले गरेको प्रोग्रामको एटेन्ड गरेर राष्ट्रपतिलाई म भोट दिन आएँ।
अब दोस्रो नम्बरमा उपसभामुख इन्दिरा राणाको वक्तव्यको पूर्ण पाठ प्रस्तुत छ। श्रावण 4, 2081मा जारी गरिएको इन्दिरा राणा उपसभामुखको लेटरहेडमा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, केही सञ्चार माध्यमहरूमा उपसभामुख इन्दिरा राणाले केही युवालाई अमेरिका पठाउन अमेरिकी दूतावासमा भिसा आवेदन दिएको र अमेरिकाले उनीसहित कसैलाई पनि भिसा भने दिएन भन्ने खालका भ्रामक र तथ्यहीन समाचारहरू आएको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म लामो समयदेखि समाजसेवामा कार्यरत रहेको र आफ्नो कामको सिलसिलामा संयुक्त राज्य अमेरिका लगायत विश्वका थुप्रै मुलुकको यात्रा पनि गरिसकेको छु। थुनामा रहेका बुवा वा आमासँग कारागारभित्र बाध्यात्मक अवस्थामा रहनु परेका बालबालिकाहरूको शिक्षा र जीवनको सुरक्षाका लागि म 2 दशकभन्दा बढी समयदेखि अनवरत कार्यरत थिएँ र छु। मेरो काम विश्वभर परिचित छ। मैले गरेका कामहरूबाट बालबालिकाको क्षेत्रको नोबल पुरस्कार भनिने वर्ल्ड्स चिल्ड्रेन प्राइज लगायत थुप्रै पुरस्कार र सम्मानबाट सम्मानित हुने अवसर पनि पाएको छु। मैले पाएका पुरस्कारहरूका सबै रकमहरू मैले आफूले गरिरहेको सामाजिक सेवामा नै समर्पण गरेको इतिहास सबैको सामुन्ने नै छ। पछिल्लो संघीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट समानुपातिक उम्मेद्वारको रूपमा निर्वाचित भई प्रतिनिधि सभाको उपसभामुख जस्तो महत्त्वपूर्ण भूमिकामा रहने अवसर प्राप्त गरेको छु। मैले आजसम्म सम्मानित सदन र पदको गरिमामा आँच आउने गरी कुनै पनि काम गरेको छैन र गर्ने पनि छैन।
उपसभामुखका रूपमा मैले अमेरिका लगायत अन्य देशमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा नेपालको प्रतिनिधित्व गर्दै समानता, सामाजिक न्याय र पिछडिएका वर्गको तर्फबाट निरन्तर आवाज उठाइरहेको जगजाहेर छ। गत वर्ष 2023 को मार्च महिनामा UN Commission on Status of Women UNCSW सम्मेलनसँगै समानान्तर रूपमा आयोजना हुने NGO CSW 67 मा सहभागिताको लागि म लगायत अन्य सहभागीलाई आएको निमन्त्रणा स्वीकार गरी अमेरिका जाने क्रममा यात्रा गर्नुपर्ने समयावधि अत्यन्त छोटो रहेको तर राजदूतावासमा अन्तर्वार्ताको मिति लिन लामो समय कुर्नुपर्ने अवस्था रहेको अवस्थामा मैले मसँगै उक्त कार्यक्रममा सहभागी हुन जान निमन्त्रणा आएको र उक्त कार्यक्रममा मेरो लागि सहयोगी समेत भइदिने हुनाले अन्तर्वार्ताको लागि मिति मिलाइदिन अनुरोध गरेपछि मैले नेपाल स्थित संयुक्त राज्य अमेरिकाको राजदूतावासलाई अन्तर्वार्ताको लागि मिति राखिदिन अनुरोध मात्र गरेको थिएँ। कसैलाई भिसा दिने वा नदिने सो निर्णय राजदूतावासले आफ्नो नीति र प्रक्रिया बमोजिम गर्ने नै हुन्छ। मैले कसैको भिसाको लागि अनुरोध पनि गरेको छैन, होइन। उक्त सम्मेलनमा सहभागी भइसकेपछि पनि म अन्य कार्यक्रमको सिलसिलामा अमेरिका लगायत अन्य मुलुकको यात्रा गरिरहेको छु। मैले उपसभामुखको जिम्मेवारी वहन गरेको केही साताभित्र आएका निमन्त्रणामा सँगै जानुपर्ने भनी आएको अनुरोधलाई स्वीकार गरी लेखिएको पत्र पदीय मर्यादा अनुरूप भएन भनी आइरहेका प्रक्रिया तथा दृष्टिकोणप्रति पनि मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मलाई माया र सद्भाव राखी सचेत गराउन खोज्नुभएका सञ्चारकर्मी लगायत अन्य शुभेच्छुक शुभचिन्तक जनप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। तर मैले करुणा भावले सहयोग गर्न खोजेको विषयलाई उक्त पत्र लेखेको झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु म विरुद्ध नियोजित कदम रहेको देखिन्छ। मलाई नजिकबाट चिन्नेहरू मेरो स्वभावसँग जानकार नै हुनुहुन्छ। मेरो स्वभावगत कमजोरी धेरै होलान्, त्यसबाट फाइदा उठाउने पनि धेरै होलान्, तर अनैतिक कार्य मबाट भएको छैन, हुने छैन। आम जीवनबाट राजनीतिमा आइपुग्दा मैले दशकौं लगाएर आर्जन गरेको प्रतिष्ठा र सेवामा समर्पित सार्वजनिक जीवनमाथि लाञ्छना लगाउने कुत्सित प्रयासबाट कति पनि विचलित नभई म नेपाल र नेपालीको सेवामा निरन्तर लागिरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। 4 श्रावण 2081 इन्दिरा राणा उपसभामुख भनेर उनले हस्ताक्षर गरेकी छिन्। अब तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई।
मलाई त्यसपछि मान्छेहरूसँग कन्ट्याक्ट पनि भएन, मलाई चासो पनि भएन होइन। अब एकैचोटि अब यो 1.5 वर्ष अगाडि यो इस्यु आउँछ, म आफैलाई अचम्मित छु।
यसरी उपसभामुखले सो पत्र आफूले लेखेको र साँचो भएको स्वीकार गरेकी छिन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चार माध्यमहरूमा आएका रिपोर्टलाई आफूहरूले अध्ययन गरिरहेको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। उपसभामुख राणा राजसभाबाट निर्वाचित भएकी हुन्, तर उनले उपसभामुख बनेसँगै पार्टीको सदस्यता भने त्यागिसकेकी छिन्। यो भिडियो बनाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति जारी गरेको हुनाले सो विज्ञप्तिको पूर्ण पाठ पनि मैले यहाँ प्रस्तुत गरेको छु। विक्रम सम्वत 2081 साल श्रावण 6 गते जारी गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको नाम उल्लेख गरी विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको ध्यानाकर्षण भएको छ। केही समय अघि उक्त विषयबारे पार्टीमा सूचना आएपछि पार्टीबाट तुरुन्तै सोधखोज गरिएको थियो। सो क्रममा भिसाको लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिनुका साथै कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन सकेन। यसै सन्दर्भमा सम्बन्धित भनिएका व्यक्तिहरूसँग राजसपा उपसभापति डीपी अर्यालले गर्नुभएको अडियो रेकर्डिङ हामीसँग सुरक्षित रहेको जानकारी गराउँदछौँ। विभिन्न कूटनीतिक निकाय एवं जानकारहरूसँग बुझ्दा धेरै राजनीतिक दलका नेताहरूले अन्तर्वार्ता मिति मात्र होइन, भिसाकै लागि लिखित वा मौखिक सिफारिस गर्ने गरेको अभ्यास पाइएको छ। उपसभामुखज्यू लगायत अन्य नेताहरूबाट कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका पक्षमा रासोपा सधैँ रहिआएको सम्बन्धित सबैमा स्पष्ट पार्न चाहन्छौँ। आफ्ना सारा आम्दानी र सम्पत्ति निस्वार्थ समाजसेवामा लगाउनु भएकी उपसभामुखज्यू विभिन्न प्रतिष्ठित राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट समेत विभूषित हुनुहुन्छ। उहाँको निष्कलङ्क र उज्यालो छविकै कारण रासोपाले उहाँलाई पहिले सांसद र पछि उपसभामुखको उम्मेद्वारका रूपमा प्रस्तुत गरेको हो। यद्यपि पदमा निर्वाचित भइसकेपछि इन्दिरा राणा मगर पार्टीको सदस्य नरहनु भएको सर्वविदितै छ।
पार्टीले गरेको अनुसन्धानका क्रममा उपलब्ध तथ्य र प्रमाणले सञ्चार माध्यमहरूमा अतिरञ्जित रूपमा प्रस्तुत गरिएका सूचना सामग्रीहरू जस्तो कतै पनि भिसाको माग गरिएको वा आर्थिक लेनदेन भएको कुनै तथ्यगत आधार देखिँदैन। संघीय संसद सचिवालय लगायत अन्य उच्च पदासीन व्यक्तिहरूलाई पहिले नै जानकारी रहेको भनिएको विषयलाई अहिले अनर्गल प्रचार गरिनुमा पक्कै पनि कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भइराखेको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। राजसभाको छवि धुमिल पार्ने दूषित मनाशयबाट छद्म रूपमा भइरहेका यस्ता गलत प्रहारहरूबाट विचलित नभई राजसभा सुशासन, सामाजिक न्याय र द्रुत आर्थिक विकासको मार्गमा नेपाललाई अगाडि बढाउने आफ्नो प्रतिबद्धतामा अडिग रहनेछ भन्ने आश्वस्त पार्न चाहन्छु। साथै समग्र पार्टी परिवार तथा शुभेच्छुकहरूलाई काण्डै काण्डको चाङमाथि लडाउने मध्यरातमा ठडिएको गठबन्धनका आगामी चालहरूप्रति सचेत रहन सम्पूर्ण पार्टी परिवार तथा शुभचिन्तकहरूमा हार्दिक आग्रह गर्दछौं। मनिष झा, प्रवक्ता कार्यवाहक भनेर हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो नेपाली कांग्रेस र नेकपा एमाले बीच गत असार 17 गते मध्यरातमा भएको सहमतिको प्रतिफल हो भनेर बताइएको बुझिन्छ। यसबारेमा अमेरिका जान नपाएको भन्दै सम्बन्धित व्यक्तिहरूले गत वैशाखमा नै राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकारीसँग गुनासो गरेका थिए भनिएको छ। यो विषयमा पार्टी सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल, तत्कालीन महामन्त्री मुकुल ढकाल र संगठन विभागका सचिव शंकर श्रेष्ठसँग पनि छलफल भएको भनेर बताइएको छ। पार्टीले सोद्धा उपसभामुखले आफूले त्यस्तो पत्रचार नै नगरेको दावी गरेकी थिइन् भनेर संगठन सचिव शंकर श्रेष्ठले दावी गरेका छन्। उनको भनाई भन्दै समाचारमा उल्लेख गरिएको छ, नुवाकोटको एक गाउँपालिकाका पार्टी सभापति मार्फत उपसभामुखको विषयमा जानकारी आएको थियो। त्यतिबेला महामन्त्री मुकुल ढकाल र उपसभापति डीपी अर्यालले बुझ्नुभयो, यता उपसभामुखले त्यस्तो पत्र लेखेको छैन भन्नुभएको कुरा आयो। त्यससँगै तत्कालीन गृहमन्त्री रवि लामिछाने मार्फत अध्यागमनमा पनि सोधिएको र त्यहाँ लेखिएको मान्छे कोही पनि बाहिर नगएको भन्ने थाहा भएपछि सो कुरा इलामको चुनावलाई प्रभावित गर्नको लागि बनाइएको रहेछ भनेर त्यसलाई गम्भीरताको साथ नलिएको संगठन विभागका सचिव श्रेष्ठको भनाइ रहेको छ। 2081 सालको वैशाखमा इलाममा उपचुनाव हुँदै थियो र राष्ट्रिय स्वतन्त्र पार्टी सो उपचुनावको तयारीमा लाग्दै गर्दा यो विषय सो चुनावलाई प्रभावित पार्नको लागि ल्याइएको भनेर सो बारेमा कदम नचालेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ बुझिन्छ। अब यसपछि चौथो नम्बरमा उपसभामुख राणा विरुद्ध राज्य व्यवस्था समितिमा परेको उजुरीको पूर्णपाठ। भक्तपुर निवासी अर्जुन बास्कोटाले उपसभामुख इन्दिरा राणाले पदको दुरुपयोग गरी काठमाडौँ स्थित अमेरिकी दूतावासलाई गैर सांसद व्यक्तिहरूलाई भिसा सिफारिस गरेको भन्दै उनीमाथि छानबिन गरी जिम्मेवारीबाट हटाउन माग गर्दै राज्य व्यवस्था समितिमा उजुरी दिएको बताएको छ। सो समितिका सभापति रामहरि खतिवड़ाले उपसभामुख विरुद्ध परेको उजुरी बारेमा सभामुख देवराज घिमिरेलाई जानकारी गराएको बताएका छन्। कारबाही बारे विषय राखिएको उजुरीमा भनिएको छ, उपरोक्त सम्बन्धमा माननीय उपसभामुख इन्दिरा राणाले इस्वी सम्वत 26/2/2023 मा संसद सचिवालय र आफ्नो पदको दुरुपयोग गरी अमेरिकी दूतावासमा पदीय मर्यादा विपरीत गैर सांसद व्यक्तिलाई भिसा सिफारिस गरेको हुँदा सो पत्र समेत संलग्न गरी उपसभामुखलाई पद दुरुपयोग गरेको अभियोगमा हटाउन निवेदन चढाएको छु, अर्जुन बास्कोटा, भक्तपुर बालकोट भनेर यो उजुरी दायर गरेका छन्। अब नम्बर 5 मा यो घटनाको विश्लेषण गर्दा मुख्यतः दुई तीन कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल र पार्टी बीच भएको विवादको कारणले मुकुल ढकाललाई पार्टीबाट निष्कासन गरिएको थियो। मुकुल ढकालले रवि लामिछाने र पार्टीको विरुद्ध विभिन्न अभियोगहरू लगाउनुको साथसाथै उनले विभिन्न प्रश्नहरू उठाएका थिए।
आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, आजको रवि लामिछानेलाई कता न कता ओलीको शैली मनपर्छ र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि र कतै टुसुक्क पाराले सरकारमा जान पाइहाल्ला कि भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ। भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ।
अनि त्यससँगै ध्यान दिनुपर्ने कुरा, गत असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच गठबन्धन भएपछि पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेको थियो र तत्कालीन गृहमन्त्री समेत रहेका रवि लामिछानेको पनि पद गुमेको थियो।
अहिले नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धनको नयाँ सरकार बनेको छ। नयाँ सरकार बन्ने बित्तिकै यो उपसभामुखको बारेको पत्र सार्वजनिक भएको हो। त्यसको साथसाथै संवैधानिक परिषदमा नेपाली कांग्रेसका कुनै पनि सदस्य नभएको विषयलाई पनि यो प्रकरणसँग जोडेर हेर्न सकिन्छ जस्तो लाग्छ।
समीक्षा गरेर संविधानलाई समसामयिक रूपले संशोधन परिमार्जन गर्ने सवाल र खास गरेर संविधानको संशोधन र परिमार्जनमा
संविधानको संशोधन गर्ने भनेर गठन भएको नयाँ सरकार ओली सरकार अहिले संकटमा छ, किनकि संवैधानिक परिषदमा नेपाली कांग्रेसका कोही छँदै छैनन्। त्यसैले पनि उपसभामुख फेरेर नेपाली कांग्रेसको बनाउनको लागि अहिले यो पत्र सार्वजनिक भएको हुन सक्छ भन्दै सामाजिक सञ्जालमा राजन दाताले एउटा चाखलाग्दो कुरा सेयर गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका संवैधानिक परिषदमा कोही पनि सदस्य नभएको अवस्थामा चौथो ठूलो दल रासोपाका भने एक सदस्य रहेका छन्। त्यस्तै तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका दुईजना सदस्यहरू रहेका छन् अनि प्रधानमन्त्री र सभामुख गरेर एमालेका दुईजना सदस्यहरू रहेका छन्। यी सबै कुराको सन्दर्भमा उपसभामुखले मानव तस्करीको लागि यदि पत्र लेखेकै हो भने सो कुरालाई अत्यन्त गम्भीर अपराधको रूपमा मान्नुपर्छ। यो आधार पुष्टि भएमा उपसभामुखले राजीनामा मात्रै नभएर उनी विरुद्ध कानुनी कारवाही पनि हुनुपर्ने हुन्छ। त्यस्तै पत्रमा नाम उल्लेख भएका व्यक्तिहरूबाट थप जानकारी लिएर यस्तो अपराधमा संलग्न उनीहरू बाहेक अरू सबै व्यक्तिहरूका विरुद्ध कानुनी कारवाही पनि हुनुपर्ने देखिन्छ। हुन त पत्रमा अन्तर्वार्ताको कुरा मात्रै लेखिएको छ र भिसाको कुरा लेखिएको छैन, तर उच्च अधिकारीले पत्र लेख्नु नै पनि दबावको रूपमा हेर्नुपर्ने हुन सक्छ। मुख्यतः उपसभामुखले सांसद नरहेका र महिला अधिकारको अभियानसँग पनि असम्बन्धित 4 पुरुष र 1 महिलालाई आफूसँग लाने प्रक्रिया अगाडि बढाउन खोजेकै हो भन्ने पुष्टि गर्न पनि उनीहरूबाटै जानकारी लिनुपर्ने हुन्छ। इन्दिरा राणालाई फसाउनको लागि यो प्रपञ्च पो गरिएको थियो कि? अनि यस्तो अवस्थामा के इन्दिरा राणालाई कारवाही हुनु नै पर्छ होला त? तपाईँलाई के लाग्छ? यसको पछाडि को होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।